जुन सत्ता थियो त्यो ढल्दिएको छैन जस्तो लाग्यो होला, तर अब बिस्तारो हुन्छ।
ए, सत्ताको कुरा गर्नुभएको? तपाईँ पत्रकार भएर सत्ताको कुरा गर्नुभएको म्याडम?
त्यही कुरा गर्दै हुन्छ नि त।
तपाईँले सत्ताको कुरा गर्नुभएको?
कसले फुटो उयो गर्नुभएको?
हजुर। ए सुन्नुहोस् है,
धरानमा रहेको श्रम संस्कृति पार्क यति बेला पर्यटकको गन्तव्यको रूपमा विकास भइरहेको छ र धरान उपमहानगरपालिकाले आम्दानीको स्रोतको रूपमा पनि अगाडि बढिरहेको छ। यसभन्दा अगाडि तपाईँलाई मैले जानकारी दिइरहेँ र जहाँ प्रवेश शुल्कसहित पर्यटकहरूलाई प्रवेश दिने साथसाथै मिडिया अनि पत्रकारहरूलाई भने परिचय पत्र भएको खण्डमा प्रवेश शुल्क लिने गरिएको छैन। आज धरानमा रहेको स्थानीय पत्रकार एकजना महिला जसले प्रवेश गर्न खोज्दाखेरि उनलाई परिचय पत्र मागिएको र परिचय पत्र नदेखाउँदाखेरिको अवस्थामा त्यहाँ रहेको टिकट काउन्टरमा रहेको कर्मचारी र महिला पत्रकार, जो टिकट काउन्टरमा रहेको पनि महिला र पत्रकार पनि महिला, दुईजनाको चाहिँ त्यहाँनिर भनाभन भएको एउटा भिडियो फुटेज सार्वजनिक भएको छ। दर्शक मित्रहरू, प्रसन्न भट्टराई जो अमेरिकामा बस्नुहुन्थ्यो र नेपाल आउनुभयो, नेपाल सँगसँगै धरानमा पनि आउनुभयो, उहाँलाई हामीले केही कुराहरू बोल्नको लागि भन्दाखेरि उहाँले सिधै हामीलाई परिचय पत्र देखाउन लाउँथ्यो। परिचय पत्र देखाएर मात्र नहुने, त्यहाँ रहेको भ्यालिडिटी समेत उहाँले चेक गर्नुहुन्थ्यो र मात्र उहाँले चाहिँ आफ्नो भनाइहरू राख्न दिन्थ्यो। त्यति मात्र होइन, उहाँले कस्तो पनि गर्नुहुन्थ्यो, चिनजान भएर पनि फेरिपल्ट अर्कोपल्ट पटक पटक जति बेला पनि उहाँसँग कुरा गर्न खोज्दा, उहाँको विचार लिन खोज्दा उहाँले फेरि फेरि परिचय पत्र देखाउन लाउनुहुन्थ्यो, सोध्न लाउनुहुन्थ्यो। कोही कसैले परिचय पत्र छोडिएको बिर्सिएको अवस्थामा भने उहाँले तपाईँले मेरो भनाइ लिन सक्नुहुन्न भनेर उहाँले चाहिँ उहाँको भनाइ राख्न दिनुहुन्न थियो। अथवा जो सञ्चारकर्मी हुन्थ्यो उहाँले परिचय पत्र बिर्सिएछ, छोडिएछ नभएको खण्डमा प्रसन्न भट्टराईको भनाइ लिन सक्नुहुन्न थियो र लिन पनि दिनुहुन्न थियो।
उहाँको परिचय पत्र हेरेको छु मैले, मनुजीको हेरेको छु, उहाँको पनि हेर्छु। दर्नालजीले पनि परिचय पत्र देखाउनु पर्यो, होइन भने तपाईँले खिच्न पाउनुहुन्न,
अन्त मेरो म भर्खर चर्चबाट आएको सिधै, अनि त्यो ब्यागबाट।
पाउँदैन।
आज श्रम संस्कृति पार्कमा त्यस्तै भएको छ र जो कर्मचारीले नचिनिएको कारणले गर्दाखेरि तपाईँले म चिन्दिनँ, तर तपाईँ यदि सञ्चारकर्मी हो, पत्रकार हो भने तपाईँले परिचय पत्र देखाउनुहोस् भन्दाखेरिको अवस्थामा दुईजनाको त्यहाँनिर भनाभन भएको छ। यहाँसम्म कि सत्तासम्मको कुरो पनि उठिसकेको अवस्था यो भिडियो फुटेजले स्पष्ट पार्छ। र यसरी कुनै पनि सङ्घ संस्था मात्र नभइकन कुनै पनि कर्मचारीले पनि आफ्नो परिचय पत्रहरू प्रायः बोकिरहेको हुनुपर्छ, बोकेको हुन्छन् र सञ्चारकर्मीहरूले पनि यसरी परिचय पत्रहरू बोक्नुपर्छ भन्ने कुरो चाहिँ प्रसन्न भट्टराईको भनाइ र उहाँको व्यवहार साथसाथै आज श्रम संस्कृति पार्कमा पनि त्यही कुरोहरू चाहिँ उजागर गरिदिएको छ कि कुनै पनि सञ्चारकर्मीले अब परिचय पत्र आफ्नो साथमा हुनुपर्छ भन्ने कुरोलाई चाहिँ यसले प्रष्ट पारिदिएको छ। यो भिडियो फुटेज तपाईँलाई मैले यहाँ राखिदिएको छु, के भएको छ अन्तिमसम्म हेर्नुहोला।
तपाईँले चिनेको होला अहिलेसम्म युट्युबरलाई पत्रकार, हामी त होइन।
होला होला, चिनेको होला। हजुर पत्रकार हो भने हजुरले आइडी झुन्ड्याएर आउनुहोस् न त। मैले त्यो मात्रै भनेको छु म्याडम, अरू मैले केही पनि भनेको छैन, बुझ्नुभयो?
तपाईँलाई हाम्रो आइडी हेर्ने चाहिँ कसले उयो दियो?
म यहाँनिर के को लागि बसेको हो म्याडम? मैले त सोध्न पाउँछु नि त। अनि देशको चौथो अङ्ग भएर हिँड्नुहुन्छ तपाईँहरू, मैले आइडी देखाउनु न भन्दा तपाईँलाई यस्तो हुन्छ?
तपाईँ आइडी हेर्ने चाहिँ को हो? प्रेस काउन्सिल हो तपाईँ?
होइन, यहाँ सुन्नु, यहाँ सुन्नु, सूचना विभागको कुरा नगर्नुहोस्।
सूचना विभाग हो? को हो तपाईँ?
यहाँभित्र को मान्छे कस्तो मान्छे आउनुहुन्छ भन्ने कुरो थाहा हुन्छ नि।
होइन, छोडिदिनु, म चुप्प लाएर बसिरहेको छु नि, होइन तपाईँलाई केही नभनिकन।
तर तपाईँले त्यो खालको फोन गरेर उयो गर्ने काम नगर्नुहोस् म्याडम।
जो आइडीवाला छ त्यो गइरहेछ। अब के गर्नुपर्छ त्यो त हामीलाई पनि थाहा।
हुन्छ गर्नुहोस्। मैले हजुरहरूलाई चिनिनँ, आइडी कार्ड देखाउनुहोस् न भन्दाखेरि तपाईँलाई त्यति गाह्रो? छिर्न दिएन भन्ने कुरो नगर्नुहोस्। हजुरलाई छिर्न नदिने भन्ने कुरो होइन, आइडी देखाउनुहोस्, मैले चिनिनँ भनेर उहाँहरूले दाइहरूले देखाएर जानुभयो, सरक्कै जानुभयो त दुईजना।
तपाईँसँगै आउनुभएको व्यक्तिहरू।
तपाईँले चिनी चिनी उयो गर्दै हुन्छ नि त, होइन?
सरी म्याडम, मैले चिनेको हजुरको नाम पनि थाहा छैन, मैले हजुरलाई चिनेको छुइनँ, मैले माने त।
तपाईँलाई हिजो चाहिँ जुन सत्ता थियो त्यो ढल्दिएको छैन जस्तो लाग्यो होला, तर अब बिस्तारो हुन्छ।
ए, सत्ताको कुरा गर्नुभएको, तपाईँ पत्रकार भएर सत्ताको कुरा गर्नुभएको म्याडम?
त्यही कुरा गर्दै हुन्छ नि त।
तपाईँले सत्ताको कुरा गर्नुभएको,
कसले फुट उयो गर्नुभएको?
हजुरसँग मैले सत्ताको कुरा गर्नु होइन। ए सुन्नुहोस् है, तपाईँहरू पनि हुनुहुन्छ, उहाँ पत्रकारज्यू हुनुहुन्छ है।